ओके, अब यहाँ हेर है त, आज हाम्रो टपिक भनेको चाहिँ के रहेको छ त नि भन्दाखेरि भेलोसिटी टाइम ग्राफ रहेको छ है त। आज हाम्रो टपिक भनेको भेलोसिटी टाइम ग्राफ छ। अब यो भेलोसिटी टाइम ग्राफ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेलोसिटी र एउटा टाइमको ग्राफ बनाउने हो, जसमा एक्स एक्सिसमा तिमीहरूको टाइम हुन्छ है, एक्स एक्सिसमा तिमीहरूको टाइम हुन्छ र वाइ एक्सिसमा तिमीहरूको के हुन्छ, भेलोसिटी हुन्छ। एक्स एक्सिसमा तिमीहरूको टाइम हुन्छ र वाइ एक्सिसमा तिमीहरूको के हुन जान्छ, भेलोसिटी हुन जान्छ। अब यो भेलोसिटी टाइम ग्राफहरू धेरै कुराको क्यालकुलेसनहरू गर्नको लागि तिमीहरू युज गर्छौ, ठिक छ। यो भेलोसिटी टाइम ग्राफ तिमीहरू धेरै कुराको क्यालकुलेसन्सहरू युज गर्नको लागि युज गर्छौ भन्ने कुरा हो है त। जस्तै यहाँबाट मेनली दुईवटा कुराहरू क्यालकुलेट गरिन्छ। Why use VT graph? मैले भिटी भेलोसिटी टाइम ग्राफलाई भिटी ग्राफ भनेर भने। भिटी ग्राफ हामीले किन युज गर्छौँ त? पहिलो कुरा भनेको जेनेरल्ली है, जेनेरल्ली हामीले टोटल डिस्टेन्स पत्ता लगाउनको लागि युज गर्छौँ एउटा कुरा है, टोटल डिस्टेन्स पत्ता लगाउनको लागि युज गर्छौँ। अर्को कुरा भनेको एक्सेलरेसन पत्ता लगाउनको लागि जेनेरल्ली हामी युज गरिरहन्छौँ के भिटी ग्राफहरू चाहिँ यो सिनारियो अथवा यो एस्पेक्टको लागि हामीले युज गरिन्छ है। ओके, अब म तिमीहरूबाट के एक्सपेक्ट गर्छु भने तिमीहरूलाई कुनै पनि फिगरको 2D फिगरको निकाल्न आउँछ एरिया, मानौ ट्रापेजियम, ट्रायङ्गल, स्क्वायरको फिगरको निकाल्न आउँछ। अब त्यही पनि म लेखिदिन्छु। मानौ यो एउटा स्क्वायर भयो भने यसको यो लेन्थ एल भयो, यसको यो लेन्थ एल भयो भने चाहिँ यसको एरिया के हुन जान्छ, एल स्क्वायर हुन जान्छ। त्यसै गरी एउटा रेक्टेङ्गल भयो भने, त्यसै गरी मानौ एउटा तिमीहरूसँग रेक्टेङ्गल छ, यसको यो लेन्थ भयो, यो ब्रेथ भयो भने यसको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ। मानौ तिमीहरूसँग एउटा यसरी राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ भने मानौ यो लेन्थ भयो, यो ब्रेथ भयो अथवा बेस भयो, लेन्थ र बेस भयो भने यसको एरिया भनेको 1/2 इन्टु एल इन्टु बी हुन जान्छ है, यो हुन जान्छ। त्यसै गरी मानौ तिमीहरूको एउटा ट्रापेजियम छ, मानौ यो एउटा ट्रापेजियम भयो र यो ट्रापेजियमबाट आएको एउटा पर्पेन्डिकुलर छ, यो ट्रापेजियमबाट आएको एउटा पर्पेन्डिकुलर छ, यसरी आयो है, पर्पेन्डिकुलर आयो यहाँ। ल मानौ यो पर्पेन्डिकुलरको लेन्थ पी छ, मानौ यो दुईवटा साइडहरू एकअर्कासँग प्यारलल छन् र यसको लेन्थ ए छ, यति लेन्थ ए छ र यसको यो लेन्थ भनेको के छ त बी छ भने एरिया यति बेला कति हुन्छ, 1/2 into P into A plus B, यो ट्रापेजियमको के हुन जान्छ, एरिया हुन जान्छ है त। यो फर्मुला तिमीहरूलाई आउँछ होला, याद पनि छ होला र तिमीहरूलाई याद हुन पनि पर्छ, किनभने यहाँबाट तिमीहरूलाई क्वेसन्सहरू मिलाउन सकिन्छ भेलोसिटी टाइम ग्राफको। अब हेर है त, यहाँनिर म एउटा ग्राफ बनाउँछु र त्यो ग्राफ भेलोसिटी टाइम ग्राफमा मैले के बनाएको थिएँ, ओके यसलाई यतापट्टि राखिदिउँ। एरिया अफ सम फिगर्स भनेर मैले राख्थेँ है त, केही फिगर्सहरूको एरिया भनेर मैले राखिदिएँ। अब नेक्स्टमा हामीले भेलोसिटी टाइम ग्राफको हेर्छौँ यहाँनिर के छ। अब यहाँनिर तिमीहरूको मानौ यसलाई 5 मानौ, यसलाई 10 मानौ, यसलाई 15 मानौ, यसलाई 20 मानौ र यसलाई हामी 25 मानौ। त्यसै गरी यतापट्टि हामी 10, 20, 30, 40 र यसलाई के मानौ त, मानौ यो 50 हुन गयो। अब मैले भनेको थिएँ अघि भर्खरै तिमीहरूको के भनेको थिएँ, हेर त, यतापट्टि तिमीहरूको वाइ एक्सिस भयो, यतापट्टि तिमीहरूको के भयो? एक्स एक्सिस भयो। एक्स एक्सिस र वाइ एक्सिस हुन गयो। र यतापट्टि तिमीहरूको वाइ एक्सिसमा भेलोसिटी हुन्छ, यो भनेको तिमीहरूको भेलोसिटी हो। र यतापट्टि तिमीहरूको के हुन्छ? टाइम हुन्छ। भेलोसिटी अब जेनेरली तिमीहरूको भेलोसिटीको युनिट त्यही metre per second, centimetre per सेकेन्डहरूमा दिइरहेको हुनसक्छ। अब म एउटा ग्राफ बनाउँछु यहाँनिर, हेर है त। मानौ हाम्रो फर्स्ट यहाँदेखि यहाँ पुग्यो है त, यहाँदेखि यहाँ पुग्यो, त्यसपछि यहाँदेखि यहाँ पुग्यो, त्यसपछि यहाँदेखि यहाँ पुग्यो, त्यसपछि यहाँदेखि एकैचोटि कहाँ पुग्यो त? यहाँनिर पुग्यो है। कहाँ पुगेछ? 30मा पुगेछ। त्यसपछि एकैचोटि कहाँनिर पुग्यो त? यहाँदेखि स्वाट झरेर यहाँनिर आइपुग्यो। यो एउटा यसरी फिगर दिएको छ है। ल मानौ यो स्पिड भेलोसिटी, स्पिड पनि दिन सक्छ। यो मानौ मिटर पर सेकेन्डमा छ, यो तिमीहरूको के छ? सेकेन्डमा छ। तिमीहरूलाई एउटा कुरा अब थाहा नै छ होला, तिमीहरूलाई एउटा कुरा पक्कै पनि थाहा छ होला। के थाहा छ त भन्दाखेरि यहाँ लेखिदिन्छु म, भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट अपन के हो त? Time taken. भनेपछि यदि तिमीहरू डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स जे भनेर जे बुझे पनि हुन्छ, डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स जे बुझे पनि हुन्छ। डिस्प्लेसमेन्ट भनेको के हुन जान्छ तिमीहरूको? डिस्प्लेसमेन्ट भनेको के हुन जान्छ? Velocity into time. Velocity into time गर्यो भने के हुन जान्छ? डिस्प्लेसमेन्ट हुन जान्छ। मैले माथि केही लेखाएको छैन, एरियाको ग्राफ भनेर लेखाएको छ, एरियाको फर्मुला लेखिदिएको छ, एक्स एक्सिसमा टाइम हुन्छ, वाइ एक्सिसमा भेलोसिटी हुन्छ। भिटी ग्राफले तिमीहरूको टोटल डिस्टेन्स अथवा एक्सेलरेसन पत्ता लगाउन काम दिन्छ, यति लेखाएको छ। र तिमीहरूलाई के थाहा छ? डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम। कसरी? भेलोसिटी भनेको मिटर पर सेकेन्ड, टाइम भनेको सेकेन्ड, यो दुईटा मल्टिप्लाई गर्दा मिटर आउँछ कि आउँदैन? यो दुईटा मल्टिप्लाई गर्दा मिटरमा आउँछ। अब तिमीहरूलाई यस्तो खालको एउटा ग्राफ दिन्छ, हेर है, तिमीहरूलाई यस्तो खालको ग्राफ दिन्छ। अब यो पहिलो ग्राफमा अड्किरहेछ, साउन्ड राम्ररी आइरहेको छैन र? छ है, अच्छा ओके। ल अब यहाँनिर तिमीहरूको के छ भन्दा क्वेसनले के सोधिदिन्छ भने ल सर्वप्रथम हेरौँ। सर्वप्रथम तिमीहरूले यहाँ के बुझ्नु पर्यो भने एउटा ग्राफ यदि चढ्दै गइरहेछ, हेर है त, एउटा ग्राफ के भयो, यो पोइन्ट मानौ, यसलाई ओ मानौ, यसलाई ए मानौ, अर्को कलरले बनाइदिउँ, यो ओ भयो, यो ए भयो, यो बी भन्ने पोइन्ट भयो, त्यसै गरी यो पोइन्ट सी भयो। जब तिमीहरू ओदेखि एसम्म गएको छौ, प्रत्येक युनिट अफ टाइममा तिमीहरूको भेलोसिटी इन्क्रिज भइरहेछ कि छैन हेर त। प्रत्येक युनिट अफ टाइममा तिमीहरूको भेलोसिटी इन्क्रिज भइरहेछ कि छैन ओदेखि ए जाँदा हो? प्रत्येक युनिट अफ टाइममा तिमीहरूको भेलोसिटी के भइरहेको छ? इन्क्रिज भइरहेको छ। यति बेला तिमीहरूको के भइरहेछ? एक्सेलरेसन भइरहेछ। यति कुरा बुझ्यौ होला तिमीहरूले। ओदेखि एसम्म जाँदा तिमीहरूको भेलोसिटी इन्क्रिज भइरहेको छ। हेर त, यता टाइम अनुसार हेर, यहाँनिर यस्तो लाइन तानेर तिमीहरूले ग्राफ हेर्न आउँछ नि तिमीहरूलाई, होइन? ग्राफ हेर्दा तिमीहरूले भन्न सक्छौ यो भेलोसिटी त प्रत्येक युनिट अफ टाइममा के हुँदै गइरहेछ? माथि बढ्दै गइरहेको छ नि। हो, ओदेखि एसम्म जाँदा एक्सेलरेसन छ। एदेखि बीमा जाँदाखेरि, एदेखि बीमा जाँदा तिमीहरूको भेलोसिटीमा केही चेन्ज आएको छ? एदेखि बीमा आउँदा तिमीहरूको भेलोसिटीमा केही चेन्ज आएको छैन। भनेपछि यति बेला तिमीहरूको के छ? कन्स्ट्यान्ट भेलोसिटी छ। टाइम बढिरहेको छ तर तिमीहरूको भेलोसिटीमा केही पनि चेन्ज आएको छैन भने यति बेला के भयो? कन्स्ट्यान्ट भेलोसिटी भयो। यहाँनिर ल यसलाई डी भनौँ। त्यसै गरी बीदेखि डीसम्म तिमीहरूको के भइरहेको छ मलाई भन्न सक्छौ? एदेखि बीमा जाँदा केही पनि भेलोसिटीमा चेन्ज आएको छ त? हेर त, 10 सेकेन्डमा पनि 10 छ, 11 सेकेन्डमा, सरी 10 सेकेन्डमा पनि 15 नै छ, 11 सेकेन्डमा पनि 15 हुन्छ, 12मा पनि आइरहेको छ, होइन? त्यही नै आइरहेको छ नि। यहाँ हेर नि, यो यति लाइनको लागि त भेलोसिटी सधैँ एउटै छ नि त, 50 नै छ नि।
हो। बी टु डीमा पनि तिमीहरूको के छ त? एक्सेलरेसनै छ। बडी के गरिरहेको छ? एक्सेलरेसनै गरिरहेको छ। त्यसै गरी अब तिमीहरूले मलाई भन, डीदेखि सीसम्म के भइरहेको छ है? बढिरहेको छ नि त। बीदेखि डीमा जाँदा हेर त, भेलोसिटी इन्क्रिज भइरहेको छ। तर अब डीदेखि सीमा आउँदा हेर त, भेलोसिटी त डिक्रिज भइरहेको छ नि त। यहाँदेखि यहाँसम्म तिमीहरूको आउँदा भेलोसिटी बिस्तारै डिक्रिज हुँदै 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 गइरहेछ। यति बेला तिमीहरूको के छ? रिटार्डेसन छ। यति बेला तिमीहरूको यहाँनिर के छ? रिटार्डेसन छ। ए, तिमीहरूले यो कुरा देख्न सक्छौ, ठिक छ। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा मानौ है, मैले यहाँ लेख्थेँ है त। मानौ अब तिमीहरूलाई चाहिँ यहाँ कसरी सोधिदिन्छ भने, कसरी दियो भने, मानौ तिमीहरूलाई अब स्लोप दियो क्या, तिमीहरूलाई यो ग्राफ दिएको छैन, तिमीहरूलाई स्लोप दियो। स्लोप दिएर भन्यो कि यो एक्सेलरेसन हो कि रिटार्डेसन हो कि पोजिटिभ एक्सेलरेसन हो कि रिटार्डेसन हो कि के हो भनेर सोधिदियो भने, यदि तिमीहरूको स्लोप चाहिँ पोजिटिभ हुन्छ, तिमीहरूको जुन यो लाइन छ ओदेखि ए को, यसको स्लोप पोजिटिभ छ भने यो के हुन जान्छ? एक्सेलरेसन हुन जान्छ। यदि स्लोप चाहिँ कति छ, स्लोप इक्वल्स टु 0 छ भने के हुन्छ? कन्स्ट्यान्ट भेलोसिटी हुन्छ। र रिटार्डेसन भनेको के हुन जान्छ? नेगेटिभ स्लोप हुन जान्छ। अब यहाँनिर तिमीहरूको स्लोपको कन्सेप्ट बुझिन्छ। अरे यार, स्लोप भनेको ऊ के tan theta, slope y equals to mx plus सीमा निकाले होइन त फटा। Y equals to mx plus सीमा जुन यम छ त्यसलाई नै स्लोप भनिन्छ। अब म तिमीहरूलाई स्लोपको कन्सेप्ट तिमीहरूको कस्तो छ थाहा हुन्छ है। जस्तै मानौ कुनै एउटा तिमीहरूले ग्राफ हेऱ्यौ है, म एउटा सिम्पल ग्राफबाट स्लोपको कन्सेप्ट तिमीहरूलाई बुझाउँछु। मानौ यहाँनिर हेऱ्यौ तिमीहरूले, हेर है त, कन्सेप्टलाई बुझ है, अहिले कन्सेप्टलाई बुझ सुरुमा। मानौ यसरी एउटा ग्राफ छ, अब एउटा लाइन यसरी यहाँनिर आयो भने यो स्लोपको फर्मुला के हुन्छ तिमीहरूको? अथवा यहाँ यसरी पनि बनाइदिउँ ल, अर्को एउटा लाइन पनि बनाइदिउँ। यो थिटा छ भने यो तिमीहरूको यति भ्यालु why छ र यति भ्यालु तिमीहरूको यक्स छ भने स्लोप भनेको के हुन जान्छ? Slope equals to tan theta हुन्छ। यो भनेको के हुन जान्छ? Why upon x हुन जान्छ। अथवा हामी यसलाई के भन्छौँ? राइज अपन रन भनेर पनि भन्छौँ। तिमीहरूले कतै पढायो होला नि, राइज अपन रन। राइज भनेको कति माथि जान्छ, रन भनेको कति अगाडि कुद्छ। राइज भनेको कति माथि जान्छ, रन भनेको कति अगाडि कुद्छ हो। यसलाई नै तिमीहरूले के भन्छौ? राइज बाई रन भनेर भनिरहेको हुन्छौ है त, राइज बाई रन भनेर भनिरहेको हुन्छौ। अब स्लोपले खासमा के दिन्छ भने नि, एक्सको भ्यालु चेन्ज हुँदा वाइको भ्यालु कति चेन्ज हुन्छ भनेर दिन्छ क्या। जस्तै कस्तो भन्दाखेरि मानौ तिमीहरूको स्लोपको भ्यालु चाहिँ 2 आयो भने यसले के भनिरहेछ भने एक्सको भ्यालु 1 ले चेन्ज हुँदाखेरि, एक्सको भ्यालु 1 ले चेन्ज हुँदाखेरि अथवा एक्सको भ्यालु 1 ले चेन्ज हुँदा वाइको भ्यालु ट्वाइसले चेन्ज हुन्छ क्या, ठ्याक्कै एक्सको डबल चेन्ज हुन्छ। मानौ तिमीहरूको स्लोप 1/2 भयो भने यक्स चाहिँ 1 ले चेन्ज हुँदा तिमीहरूको वाइको भ्यालु चाहिँ हाफले मात्रै चेन्ज हुन्छ भनेर भन्छ। बुझिरहेको छौ नि मैले भन्न खोजेको कुरा? बुझ्यौ नि होइन? बुझ्यो है, यो कुरा हुन्छ। मानौ तिमीहरूको स्लोप 5 भयो भने यसले के बुझाइरहेछ? यक्सको भ्यालु 1 ले चेन्ज हुँदाखेरि है, यक्सको भ्यालु 1 ले चेन्ज हुँदाखेरि यहाँ हेर न, स्लोपको भ्यालु 5 भयो भने why by x भनेको कति हुन्छ? Y equals to 5x हुन्छ। 5x भनेको के हो? यक्सको भ्यालु 1 ले चेन्ज हुँदा वाइको भ्यालु 5 टाइम्स बढ्छ कि बढ्दैन? वाइको भ्यालु 5 टाइम्सले बढिरहेछ। अथवा यसले अर्को तरिकाले बुझ्दा मानौ तिमीहरू एक्स एक्सिसमा 1 युनिट हिँड्छौ भने तिमीहरू वाइ एक्सिसमा 5 युनिट हिँड्छौ भन्न खोजे हो क्या। एक्स एक्सिसमा तिमीहरू 1 युनिट हिँड्छौ भने, एक्स एक्सिसको डिरेक्सनमा 1 युनिट हिँड्छौ भने वाइ एक्सिसको डिरेक्सनमा तिमीहरू 5 युनिट हिँड्छौ भन्न खोजे हो। अब कसरी बुझ्न तिमीहरूलाई सजिलो हुन्छ त्यसरी बुझ्ने है। यो कन्सेप्ट तिमीहरूलाई पछिसम्म काम दिन्छ, राइज बाई रनको कन्सेप्ट। जब तिमीहरूले क्लास 11 12 मा फ्री बडी डायग्रामहरू सल्भ गर्छौ, बडी डायग्रामहरू सल्भ गर्दाखेरि यो कुराहरू तिमीहरूलाई आउन जान्छ है त। मेरो साउन्ड आएको छैन र तिमीहरूलाई? आएको छ है। कसले आएको छैन सर भन्दैछ क्या। ल, यो कन्सेप्ट तिमीहरूले बुझ्यौ। अब पोजिटिभ स्लोप भनेको चाहिँ कस्तो हुन जान्छ त हेर है त। अब यति कन्सेप्ट तिमीहरूले बुझ्यौ स्लोप भनेको के रहेछ भनेर। अब यहाँनिर हेर है त, तिमीहरूले एदेखि बीमा हेर त, एदेखि बीमा जाँदाखेरि यक्सको भ्यालुमा चेन्ज भयो तर वाइको भ्यालुमा केही चेन्ज भयो त? हेर त, एक्स चेन्ज हुँदा why change भएको छ कि छैन? छ। एदेखि बीमा जाँदा यक्स चेन्ज भयो, यक्स भनेको टाइमलाई मान्ने है, अहिलेको लागि टाइम यक्स हो तिमीहरूको र भेलोसिटी तिमीहरूको वाइ हो, ठिक छ। तिमीहरूको के भयो त? यक्स चेन्ज हुँदा why change भएन। यसको मतलब तिमीहरूको के भयो? तिमीहरूको राइज नै के भयो? जिरो भयो क्या, अथवा वाइको भ्यालु जिरो भयो। त्यही भएर स्लोपको भ्यालु जिरो भयो भने तिमीहरूको के हुने रहेछ? कन्स्ट्यान्ट भेलोसिटी आउने रहेछ, हो कि होइन? तिमीहरूको के आउने रहेछ? कन्स्ट्यान्ट भेलोसिटी यहाँनिर आउने रहेछ। एकछिन ध्यान दिएर सुन है त। मानौ अब अर्को सिनारियोमा हेर है त, तिमीहरूको के भइरहेछ भने यहाँनिर हेर है, यो ओदेखि एमा जाऊ, यो ओदेखि एमा जाऊ एकपटक, ओदेखि एमा गएर हामीले हेर्नुपर्छ। अब ओदेखि एमा गएर हेर्दाखेरि हेर है त, यो ओदेखि एमा यसरी हेर, तिमीहरूले जहिले पनि एङ्गल नाप्दाखेरि के गर्छौ त? एन्टी क्लकवाइजमा एङ्गल नाप्नुपर्छ हो। तिमीहरूले पोजिटिभ एङ्गल नाप्नु पर्ने छ भने एन्टी क्लकवाइजमा एङ्गल नाप्छौ र जहिले पनि स्लोप निकाल्दाखेरि तिमीहरूले एन्टी क्लकवाइज नै एङ्गल लिनुपर्ने हुन्छ, ठिक छ। तिमीहरूले के गर्नुपर्ने हुन्छ? एन्टी क्लकवाइजमा एङ्गल लिनुपर्ने हुन्छ। त्यस्तो साह्रो यसमा डिपली हेर्नु पर्दैन, तथापि यसो बुझिराख्ने कुरा हुन त तिमीहरूलाई ग्राफ दिइहाल्छ क्वेसन सोध्यो भने। अब यहाँनिर तिमीहरूको के हुन्छ भने, यहाँनिर तिमीहरूको के छ भन्दाखेरि अब हेर, तिमीहरूको भ्यालुहरू के बढ्दै गइरहेछ? इन्क्रिज हुँदै गइरहेछ। प्रत्येक पोइन्टमा तिमीहरूले हेर्न सक्छौ के। यहाँ हेर है त, यहाँनिर हेर त, यसरी मासतिर जानु भनेको के हो? पोजिटिभ why एक्सिसमा जानु भनेको भ्यालु बढ्नु हो कि होइन? पोजिटिभ why एक्सिसमा तिमीहरूको भ्यालु माथि जानु भनेको बढ्नु हो कि होइन? अब यहाँ पनि त्यही पोजिटिभ नेगेटिभको कुरा आउँछ, त्यो कुरा बुझ्नु पर्यो। पोजिटिभ नेगेटिभको कुरा आउँछ। यो हामीले के हो त मानेको कुरा हो। माथि गयो तिमीहरूको पोजिटिभ why एक्सिसतिर गयो, भ्यालु इन्क्रिज हुँदै गइरहेछ। त्यही भएर यसमा चाहिँ के हुन जान्छ त तिमीहरूको, यसमा तिमीहरूको के हुन गयो त? पोजिटिभ स्लोप हुन गयो है त। स्लोप मैले अहिले यहाँ मेजरमेन्ट गरेको छैन, अलिक पछि हेरौँला। त्यसै गरी यो डिसी लाइनमा हेर, डिसी लाइनमा यदि तिमीहरूले यहाँनिर यसरी लाइन बनायो, यहाँनिर यसरी तिमीहरूले लाइन बनायो एउटा भने, अब तिमीहरूले एङ्गल हेर त कता मेजर गर्छौ? यी क्लकवाइजमा मेजर गरिरहेछौ नि, भनेपछि यतापट्टि स्लोप अभियसली नेगेटिभ हुने भयो कि भएन? स्लोप नेगेटिभ हुन्छ किनभने एन्टी क्लकवाइज मेजर गरिरहेछौ कि यसरी क्लकवाइज एङ्गल मेजर गरिरहेछौ, अथवा तिमीहरूले यताबाट एङ्गल मेजर गर्नु पर्यो। यो भनेको 180 माइनस थिटा मेजरमेन्ट गर्नु पर्यो। अथवा तिमीहरूले आफ्नो क्लासको किताबहरूमा यो कुराहरू अलिक ध्यान दिएर नहेरेको हुनसक्छ। स्लोपको कन्सेप्ट पढ्दाखेरि थिटा तिमीहरूको यहाँनिर क्लकवाइज छ, क्लकवाइज भइसकेपछि के हुन जान्छ? थिटा तिमीहरूको क्लकवाइज छ, क्लकवाइज भइसकेपछि यो नेगेटिभ हुन जान्छ, यो स्लोप आफैमा नेगेटिभ हुने भइहाल्यो। अनि यहाँ डिक्रिमेन्ट पनि भइरहेको छ। हेर त, जति जति तिमीहरू यतापट्टि आउँछौ, तिमीहरूले मेजर गर्दै जाने त यतापट्टि हेर, यो लाइन हेर त, जति जति तिमीहरू एक्सको भ्यालुलाई बढाउँदै जान्छौ, वाइको भ्यालु हेर त डिक्रिज हुँदै गइरहेछ कि छैन? एक्सलाई बढाउँदा वाइको भ्यालु झन् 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 डिक्रिज हुँदै गइरहेको छ। त्यही भएर यहाँनिर नेगेटिभ स्लोप भयो। भनेपछि यदि तिमीहरूलाई पोजिटिभ स्लोप दियो भने तिमीहरूले भन्न सक्ने रहेछौ यो चाहिँ एक्सेलरेट भइरहेको छ है, पोजिटिभ एक्सेलरेसन भइरहेको छ। यदि स्लोप जिरो रहेछ भने तिमीहरू के भन्न सक्छौ? कन्स्ट्यान्ट भेलोसिटी रहेछ। र यदि नेगेटिभ स्लोप रहेछ भने तिमीहरूले के भन्न सक्छौ? रिटार्डेसन रहेछ है भनेर तिमीहरूले भन्न सक्छौ।
यति कुरा क्लियर भयो है त। यति कुरा मलाई लाग्छ तिमीहरूलाई के भयो त, क्लियर हुन गयो है त। यति कुरा तिमीहरूलाई क्लियर हुन गयो। अब यहाँनिर हेर, अब तिमीहरूलाई यो एउटा ग्राफ दियो है त, तिमीहरूलाई यहाँनिर एउटा ग्राफ दियो। अब यो ग्राफमा तिमीहरूलाई के मेजरमेन्ट गर्न लायो भने, मानौ क्वेसनमा के सोधिन्छ, Find which section of graph has maximum acceleration. ग्राफको कुन चाहिँ सेक्सनमा म्याक्सिमम एक्सेलरेसन हुन्छ भनेर निकाल भनेको छ। अब यहाँ हेर, यो zero A sorry O A B, O A B, यहाँनिर सी र यो के हुने भयो, डी हुने भयो, यो डी हुने भयो। अब तिमीहरूले निकाल्नु पर्यो कहाँनिर चाहिँ तिमीहरूको म्याक्सिमम एक्सेलरेसन हुन्छ भनेर। अब एउटा कन्सेप्ट मैले फेरि बुझाइहालेँ है। यहाँनिर हेर है त, स्लोप निकाल्नु भनेको के हो, यसलाई नोट गर। स्लोप निकाल्नु भनेको मैले स्लोपलाई यमले लेखेँ भने Y axis by X axis हो। अब वाइ भनेको के छ, भेलोसिटी छ हो, डिभाइडेड बाई यक्स भनेको टाइम छ कि छैन। भनेपछि के हुँदो रहेछ, भेलोसिटी बाई टाइम भनेको एक्सेलरेसन। यसको मतलब तिमीहरूले भेलोसिटी टाइम ग्राफको स्लोप निकाल्नु भनेको के रहेछ, एक्सेलरेसन निकाल्नु रहेछ कि रहेन रहेछ? भेलोसिटी टाइम ग्राफको स्लोप निकाल्नु भनेको एक्सेलरेसन रहेछ। किन? वाइ एक्सिसको भ्यालुहरू भेलोसिटी छ, एक्स एक्सिसको भ्यालु टाइम छ। भनेपछि भेलोसिटी बाई टाइम भनेको के हुन सक्छ, change in velocity by time भनेको के भयो, एक्सेलरेसन भयो कि भएन? एक्सेलरेसन हुन गयो। त्यही भएर तिमीहरूको स्लोपले एक्सेलरेसन दिन जान्छ। क्वेसनहरू छ भने लेख्दै जाने है, क्वेसनहरू छ भने लेख्दै जाने। अब यहाँ हेर, सुरुमा ओदेखि ए हेरौँ, ओदेखि ओ टु एमा हेरौँ एक्सेलरेसन कति हुन्छ। अब तिमीहरूलाई लाइनको स्लोपै निकाल्न आउँदैन भने त्यो अलिकति लफडा हुन्छ। हेर, लाइनको स्लोपै निकाल्न आउँदैन भने थोरै लफडा हुन्छ। लाइनको स्लोप चाहिँ तिमीहरूलाई निकाल्न आउनु पर्यो। ल, यति मैले बनाइदिएँ। एबिसी, यसलाई एक्स मानौ, यसलाई वाइ मानौ, यसलाई जेड मानौ र यतापट्टिको पोइन्टलाई डब्लु भनेर मानौ। ल, यति मानियो है, यति मानियो। अब यहाँ हेर, ओ टु ए को स्लोप निकाल्नु पर्यो भने कसरी निकाल्न सक्छौ? ओ टु ए को स्लोप निकाल्नु पर्यो भने एएक्स डिभाइड बाई ओएक्स भनेर निकाल्न सक्छौ कि सक्दैनौ? ओदेखि ए को स्लोप भनेको ओए लाइनको स्लोप निकाल्नको लागि एएक्स बाई ओएक्स गर्न सक्छौ। एएक्स को भ्यालु कति छ? एएक्स को भ्यालु हेर त, यहाँसम्म पुग्दाखेरि तिमीहरूको 15 छ। एएक्स को भ्यालु तिमीहरूको 15 छ। त्यसै गरी ओएक्स को भ्यालु कति छ? ओएक्स को भ्यालु 10 छ। यहाँदेखि यहाँसम्मको भ्यालु 10 छ तिमीहरूको। भनेपछि कति आयो? 1.5 meter per second square आयो। त्यसै गरी एदेखि बी को भ्यालु हेर, एदेखि बी को भ्यालु, एदेखि बी को भ्यालु गर्दाखेरि यसलाई कोअर्डिनेटको हिसाबमा पनि हेर्न सक्छौ है तिमीहरूले। कोअर्डिनेटको हिसाबमा जस्तै यो कोअर्डिनेट भनेको कति हुन्छ, ल म कोअर्डिनेटको हिसाबमा पनि देखाइदिन्छु। यो 15, 10 हुन्छ। यो कोअर्डिनेट भनेको 0, 0 हो। यो कोअर्डिनेट भनेको तिमीहरूको 10, 0 हो है। अब यो 15, 10 छ, यो तिमीहरूको कति छ? 15, 20 छ हो। बी भनेको 15, 20। अब तिमीहरूले स्लोप निकाल्नु पर्यो भने यहाँनिर के गर्नु पर्यो? एबी बाई एक्सवाई गर्नु पर्यो। एबी भनेको कति छ? एबी को भ्यालु कति हुन्छ? ए सरी 10 15, सरी यो भनेको 10 15 भनेर आउने भयो। यो तिमीहरूको कति आउँछ? 10 20 भनेर आउँछ है। 10 15 10 20। ओके, अब यहाँनिर हेर त तिमीहरूको के हुन जान्छ? तिमीहरूको यो माथिको भ्यालुमा केही नै चेन्ज छैन, यो माथिको भ्यालुमा केही नै चेन्ज छैन। हेर है, यहाँ तिमीहरूको भ्यालुमा यहाँ केही नै चेन्ज छैन। 10 15 10 20 15 हो, सरी यो 20 15 हो। अब यहाँ केही पनि चेन्ज छैन भनेपछि यहाँ माथि तिमीहरूको 15 माइनस 15 आयो, तल कति आयो 20 माइनस 10 आयो। यो भनेको 0 बाई 10 भनेको कति आउँछ? 0 आउँछ। 0 मिटर पर सेकेन्ड स्क्वायर आउन गयो हो। स्लोप निकाल्न दुईवटा पोइन्ट दिएको छ भने तिमीहरूलाई स्लोपको फर्मुला थाहा छँदैछ, y2 minus y1 by x2 minus x1 छ। तिमीहरूले ठ्याक्कै भ्यालु झिक न, दुईवटा पोइन्ट दिएको छ भने तिमीहरूलाई स्लोप निकाल्न आउँदैन फटाहरू। जस्तै अब बी टु सीमा हेर, बी टु सीमा हेर, बी को कोअर्डिनेट यति छ, सी को कोअर्डिनेट तिमीहरूको कति छ 30 कमा 30 कमा कति छ 25 छ। अब तिमीहरूले फेरि निकाल्ने स्लोप भनेको यहाँनिर कति हुन्छ सिजेड अथवा सिजेड होइन सिडब्लु नै निकाले पनि हुन्छ। लु सिडब्लु डिभाइडेड बाई बिडब्लु, सिडब्लु अथवा बिडब्लु अथवा सिधै निकाले पनि हुन्छ, यो लेखिराख्नु नि पर्दैन। कति हुन्छ y2 minus y1 divided by x2 minus x1। यो भनेको कति आउँछ 20 by 10, sorry 10 by 10, 10 by 10 भनेको कति 1 मिटर पर सेकेन्ड स्क्वायर। त्यसै गरी तिमीहरूले सी टु डी निकाल्नु पर्यो। अब हेर त तिमीहरूको बाँकी के भयो, सी टु डी बाँकी भयो। डी को कोअर्डिनेट कति छ 50, 0 छ। अब यहाँ के गर्नु पर्यो तिमीहरूले स्लोप निकाल्न 0 minus 25 divided by 50 minus 30 भनेको माइनस 25 बाई 20, यो भनेको कति आउँछ minus 1.25 metre per second square आउँछ कि आउँदैन हो? Minus 1.25 metre per second square आउन जान्छ। भनेपछि यहाँनिर सबैभन्दा हाइएस्ट भ्यालु कुन भयो? ओए को भ्यालु सबैभन्दा हाइएस्ट भयो कि भएन? यो सबैभन्दा तिमीहरूको हाइएस्ट भ्यालु हुन गयो। म्याक्सिमम एक्सेलरेसन भनेको कहाँनिर छ? ओदेखि एमा तिमीहरूको के छ? म्याक्सिमम एक्सेलरेसन छ। सिधै कोअर्डिनेटको हिसाबमा हेऱ्यो भने नि कुरा क्लियर हुने रहेछ कि रहेन रहेछ त? कुरा क्लियर हुन्छ। यसरी तिमीहरूले क्यालकुलेट गर्न सक्छौ। हेर है त, सी टु डीमा तिमीहरूले सी भन्ने कोअर्डिनेट 30, 25 र डीमा तिमीहरूको 50, 0 लिएको हो क्या। अब यहाँ y1 x2 y2 भनेको 50, 0, x1 y1 भनेको 30, 25 हुन जान्छ है। यति कुरा तिमीहरूले बुझ्यौ नि होइन? ए ओके, ल होइन जुन चाहिँ लङ हुन्छ त्यही होइन, जे होस् तिमीहरूले स्लोप निकाल्नु पर्यो क्या, लाइनहरूको तिमीहरूलाई स्लोपहरू निकाल्न आउनु पर्यो क्या। क्वेसन यसरी नै सोध्छ त, find which section of graph has maximum acceleration भन्दा उसले दिन्छ ओए, एबी, बिसी र सिडी भनेर दिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा पनि हामीले यही ग्राफको प्रयोग गर्न सक्छौँ, यही ग्राफको हामीले प्रयोग गर्न सक्छौँ यहाँनिर। ल हेर है त, अब क्वेसनले के सोधिन्छ भने है त, क्वेसनले के सोधिन्छ ल हेर है त। नेक्स्ट क्वेसनले तिमीहरूलाई के सोधिन्छ भने calculate the total distance, calculate the total distance traveled by an object, traveled by the object, traveled by the object from O to D। ल O to D, from O to D कति हुन्छ भनेर सोध्छ। अब यो O भयो, यो A भयो, यो B भयो, यो C भयो र यहाँनिर के भयो त D हुने भयो। O A B C D। अघि मैले तिमीहरूलाई के भनेको थिएँ, डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स जे भने पनि यहाँनिर तिमीहरूको के हुन्छ, भेलोसिटी इन्टु टाइमले के दिन्छ तिमीहरूको डिस्टेन्स दिन्छ। अब यो भेलोसिटी इन्टु टाइम गरेर कसरी निकाल्न सकिन्छ त, यहाँ कसरी निकाल्न सकिन्छ, यसको लागि एउटा कन्सेप्ट छ, यसको लागि एउटा कन्सेप्ट छ। यहाँ आएर यसको लागि के गरिन्छ, सुरुमा यसरी यहाँनिर लाइन तानियो एउटा, यहाँनिर पनि यसरी लाइन तानियो, अनि यताबाट लाइन आयो, यताबाट लाइन आयो, यहाँबाट पनि एउटा यसरी लाइन तान है, यहाँबाट यसरी एउटा लाइन तान्यो। अब मानो यसलाई तिमीहरूले एक्स भन्ने पोइन्ट मान, यसलाई वाई भन्ने पोइन्ट मान र यसलाई तिमीहरूले जेड भन्ने पोइन्ट मान। र तिमीहरूलाई थाहा छ यो वाइजेड यो त पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? यति यो सिजेड लाइन र वाइजेड लाइन तिमीहरूको पर्पेन्डिकुलर छ एकअर्कासँग है। अब हेर त, मानौ तिमीहरूले यो ट्रायङ्गल एओएक्समा हेर, यो ट्रायङ्गल एओएक्सको एरिया यो 90 डिग्री छ, यो 90 डिग्री छ। ट्रायङ्गल एओएक्सको एरिया भनेको कति हुन जान्छ? 1/2 into AX, 1/2 into AX into OX हुन्छ हो। ट्रायङ्गल एओएक्सको एरिया 1/2 into AX into OX हुन्छ। यसको मतलब 1/2 इन्टु, अब यहाँ हेर त, एएक्स भनेको कति हुन्छ? एएक्स भनेको 15 हुन्छ र ओएक्स भनेको 10 छ, भनेपछि यो भ्यालु कति आउँछ? 75 मिटर आउँछ हो। अब 75 आयो, यति भ्यालु अहिले मिटर नलेखौँ, यति भनेको 75 आयो हो। ट्रायङ्गल एओएक्सको एरिया यति आयो कि आएन तिमीहरूको? आयो। अहिले ओएक्सको भ्यालु 10 छैन, 10, ओएक्सको भ्यालु 10 होइन फटाहरू, ओएक्सको भ्यालु 10 हो। भनेपछि 1/2 इन्टु 15 इन्टु 10 भयो कि भएन? भयो। यहाँबाट तिमीहरूले के देख्यौ त भन्दाखेरि 75 आयो। अब यहाँ हेर, तिमीहरूले हेर है त, यहाँ यो एएक्सको युनिट भनेको के हो? मिटर पर सेकेन्ड हो कि होइन? यो एएक्सको युनिट भनेको मिटर पर सेकेन्ड हो कि होइन? किनभने भेलोसिटी हो। र ओएक्सको युनिट भनेको सेकेन्ड हो कि होइन? सेकेन्ड हो। भनेपछि यो दुईटा मल्टिप्लाई गर्दाखेरि यहाँनिर के आयो? अन्तिममा मिटर आयो कि आएन? मिटर आयो। मिटर आयो कि आएन? एउटाको युनिट मिटर पर सेकेन्ड छ, अर्कोको युनिट सेकेन्ड छ, भनेपछि त्यो दुईटा मल्टिप्लाई गर्दा मिटर आयो कि आएन? मिटर आयो। यसको मतलब यहाँबाट तिमीहरूले के बुझ्यौ? मैले यदि भेलोसिटी टाइम ग्राफमा एरिया निकाले भने, मैले भेलोसिटी टाइम ग्राफमा त्यो कर्भको एरिया निकाले भने के आउँदो रहेछ? डिस्प्लेसमेन्ट अथवा टोटल डिस्टेन्स ट्राभल्ड आउँदो रहेछ भन्ने कुरा निक्ल्यो कि निक्लेन? यहाँबाट प्रुफ भयो। मैले कुनै पनि कुराको मल्टिप्लाई गरेँ यहाँ भेलोसिटी टाइम ग्राफमा, मैले यसको यसरी एरिया निकालेँ भने के हुने रहेछ त? मैले डिस्टेन्स पाउने रहेछ। त्यसै गरी अर्को हेर, यो एबिवाइएक्स भनेको एउटा रेक्टेङ्गल छ। यो रेक्टेङ्गलको एरियालाई तिमीले बिवाई इन्टु एक्सवाई लेख्न सक्छौ कि सक्दैनौ? अब यो बिवाई भनेको 15 छ इन्टु यो एक्सवाई भनेको कति छ? 10। कति आयो? 150 मिटर आउन गयो है। त्यसै गरी अब यो ट्रापेजियममा हेर, कुन ट्रापेजियम? यो पहिलो एरिया झिके, यो दोस्रो एरिया, तेस्रो एरिया। ट्रापेजियम हेर, बिसिजेडवाई, बिसिजेडवाई अघिको याद गर फर्मुला के थियो? 1/2 इन्टु पर्पेन्डिकुलर भनेको वाइजेड, पर्पेन्डिकुलर भनेको वाइजेड र प्यारलल लाइनहरू भनेको कुन हो? बिवाई र सिजेड, बिवाई प्लस सिजेड। यो भनेको कति हुन्छ? 1/2 इन्टु वाइजेड भनेको 10 हुन्छ इन्टु बिवाई भनेको 15 छ, 15 प्लस अर्को 25 हो। यो भनेको कति आउँछ? 5 इन्टु 40 भनेको कति? 200 मिटर आउँछ हो। बिवाई भनेको तिमीहरूको 15 छ, सिजेड भनेको तिमीहरूको 25 छ। 15 इन्टु 20 कसरी? यति होइन र? ओए प्लस ओबी मिल्दैन, ओए ओबी बिसी सिडीले त कसरी मिल्छ? त्यो त तिमीहरूको लेन्थै होइन नि, ओए लेन्थ हो त फटाहरू, ओए लेन्थै होइन। त्यसै गरी चौथोमा तिमीहरूको सिजिसिजेडी भन्ने ट्रायङ्गल हेर कति हुन्छ? 1/2 इन्टु सिजेड इन्टु डिजेड हुन्छ। अब 1/2 इन्टु सिजेड भनेको कति छ? 25 छ। डिजेड भनेको अब यहाँ याद गरे, डिजेड भनेको 20 छ नि, डी र जेड यो भनेको 25 इन्टु 10 भनेको 250 मिटर आयो। भनेपछि टोटल डिस्टेन्स कति रहेछ?
टोटल डिस्टेन्स भनेको 75 plus 150 plus 200 plus 250 भनेको कति आउँछ यहाँनिर? 400, 600, 675 आयो हो कि कति हो? कि मैले गल्ती लेखेँ हौ? 400, 600, 675 मिटर। यति आयो कि आएन? 675 नै हो। यति तिमीहरूले गर्न जान्यौ नि, यति तिमीहरूले गर्न जान्यौ नि केटाकेटी हो, र यति तिमीहरूले बुझ्यौ नि, तिमीहरूले धेरै राम्रो कुराहरू बुझ्यौ अहिले। अब तिमीहरूलाई यहाँनिर क्यालकुलस जोडेर काम गराउने हो भने तिमीहरूले क्यालकुलस अब एकदम सजिलोसँगले मजाले बुझ्छौ क्या है। सिजेडी को एरिया क्या बाबु, सिजेडी को एरिया, सिजेडी को एरिया अघि मैले फर्मुला लेखाइदिएको थिएँ त्यहाँनिर। सिजेडी को एरिया हेर त, यहाँनिर सिजेडी को एरिया हेर है, सिजेडी को एरिया निकाल न त्यहाँ। क्यालकुलसलाई अहिले जोड्न मिल्दैन तिमीहरूलाई धेरै। अब क्यालकुलस पढाउनु पर्यो भने एक हप्ताको क्लास पुरै जान्छ फेरि, किनभने क्यालकुलस पढाएपछि म तिमीहरूलाई त्यसरी क्यालकुलस पढाउँछु। त्यसरी त यसो झारपात तरिकाले थोरै दुई टुक्रामा पढाउँदिनँ, अलि राम्ररी नै पढाउँछु पढाएपछि। यो तिमीहरूले अहिले क्यालकुलसको फाउन्डेसन पढ्यो। हुन त तिमीहरूले क्यालकुलसको फाउन्डेसन पढाउँदा यो कुराहरू अलिकति नबुझाइएला, तर तिमीहरूले यो कुरा आफैले बुझ्ने प्रयास गर्नुपर्छ। 11को क्यालकुलस अहिले यसो गर, 11को क्यालकुलस अहिले पढ्नुभन्दा पनि तिमीहरूले चाहिँ क्यालकुलसको भिजुअलाइज कसरी हुन्छ त्यो पढ क्या। तिमीहरूले अहिले क्यालकुलेसन भन्दा पनि भिजुअलाइजेसन कसरी हुन्छ त्यो कुराहरू तिमीहरूले पढ। भिजुअलाइज भयो भने तिमीहरूले कति राम्रो गर्छौ क्या। भिजुअलाइज गर्न सिक अहिले 11को च्याप्टरहरू, 11को सिलेबस हेर, तिमीहरूलाई पढ्ने इच्छा छ भने सिलेबस हेर, सिलेबस हेरेर त्यसलाई कसरी भिजुअलाइज गर्न सकिन्छ हो त्यो कुरा हेर क्या। यो डेली लाइफमा कसरी रिलेटेड छ भनेर भनिरहेछ। डेली लाइफमा यस्ता कुराहरू कस्तो हुन्छ नि, मैले भन्छु नि इन्डिरेक्टली रिलेटेड हुन्छ क्या। यो कुराहरू तिमीहरूको गाडी बनाउनु पर्यो, यो कुराहरू कुनै गाडी कहाँ जान्छ, कुनै गाडी कति डिस्टेन्समा जान्छ, के हुन्छ भनेर हेर्नु पर्यो भने धेरै काम लाग्छ। कुनै प्रोजेक्टाइल मोसनहरू, कुनै अब्जेक्टको ट्रेजेक्टरी कहाँनिर हुन्छ, कुनै अब्जेक्टको कुनै पोइन्टमा कहाँनिर भेलोसिटी के हुन्छ पत्ता लगाउनु पर्यो भने भेलोसिटी टाइम ग्राफहरू काम दिन्छ र यसको युजफुलनेस त त्यहीँनिर आइ नै हाल्छ। ओके, अब नेक्स्ट कुरा, हामीसँग लगभग 20 मिनट बाँकी छ। हामीले हेर्ने भनेको के हो त? इक्वेसन अफ मोसन हेर्छौँ हामीले। इक्वेसन अफ मोसन भनेर हेर्छौँ है, इक्वेसन अफ मोसन भनेर हेर्छौँ। अब के हो त यो इक्वेसन अफ मोसन भनेको? हो यो कुरालाई हामी तिमीहरूलाई थाहा नै छ। इक्वेसन अफ मोसन भनेको तिमीहरूको मोसनलाई डिस्क्राइब गर्न जुन कुरा युज हुन्छ त्यही नै कुरा के हो त? इक्वेसन अफ मोसन हो। मोसनलाई डिस्क्राइब गर्न युज हुने कुरा। अब यसलाई थोरै डेरिभेसन गरौँ के के हुन्छ भनेर। मानौ यहाँनिर एउटा अब्जेक्ट छ, यो अब्जेक्ट यहाँदेखि यहाँ पुग्यो रे, यो अब्जेक्ट यहाँदेखि यहाँ पुग्यो रे। मानौ इनिसियल्ली यो अब्जेक्टको भेलोसिटी you छ, इनिसियल्ली यो अब्जेक्टको भेलोसिटी you छ र टाइम इक्वल्स टु टीमा यसको भेलोसिटी चाहिँ भीमा चेन्ज हुन्छ, ठिक छ। यसको भेलोसिटी भीमा चेन्ज हुन्छ। एकछिन चिन्ता नल्याऊ, त्यो सार्ने कुरा पछि सार्नु है, अहिले सार्नेमा ध्यान नदेऊ धेरै। इनिसियल भेलोसिटी you छ, फाइनल भेलोसिटी के छ? भी छ, ठिक छ। Initial velocity u, final velocity v छ र यसले यो पोइन्टदेखि यो पोइन्टसम्म आउँदा, यो ठाउँदेखि यो ठाउँसम्म आउँदाखेरि कति डिस्टेन्स ट्राभल गरेछ? यहाँदेखि यहाँसम्म आउँदा मानौ यस चाहिँ डिस्टेन्स उसले ट्राभल गरेछ। अब युदेखि भी त उसको भेलोसिटी चेन्ज भइरहेछ टाइम टीमा, भनेपछि ए भनेको तिमीहरूको के छ त? ए भनेको तिमीहरूको यहाँनिर एक्सेलरेसन छ है त। ए भन्ने एक्सेलरेसन तिमीहरूको छ, ठिक छ। यो भयो। यहाँनिर तिमीहरूको यु भनेको इनिसियल भेलोसिटी भयो, यु भनेको तिमीहरूको के भयो त? इनिसियल भेलोसिटी भयो। भी भनेको तिमीहरूको के भयो त? फाइनल भेलोसिटी भयो। भी भनेको तिमीहरूको फाइनल भेलोसिटी भयो। ए भनेको तिमीहरूको एक्सेलरेसन भयो, ए भनेको तिमीहरूको एक्सेलरेसन भयो, अनि अर्को यस भनेको तिमीहरूको डिस्टेन्स ट्राभल्ड हुन गयो, यस भनेको तिमीहरूको डिस्टेन्स ट्राभल्ड हुन गयो र टी भनेको तिमीहरूको टाइम टेकन हुने भयो। टी भनेको टाइम टेकन छ है त। यति भयो। अब तिमीहरूले इक्वेसन अफ मोसन डेराइभ गर्नु पर्यो। तिमीहरूलाई के थाहा छ, सुरुमा पहिलो इक्वेसन अफ मोसन अनुसार एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको भी माइनस you upon के हो त? टी हो। हो, v minus u upon t। यो भनेको के लेख्न सकिन्छ? A times t equals to v minus u लेख्न सकिन्छ। यो भनेको यो लेख्न सकिन्छ v equals to u plus at, v equals to u plus at लेख्न सकिन्छ। यो तिमीहरूको पहिलो इक्वेसन अफ मोसन भयो। यहाँनिर तिमीहरूको भी, यु, ए र टी को डिस्क्रिप्सन छ। दोस्रोमा तिमीहरूलाई थाहा छ एभरेज भेलोसिटी। अब एभरेज भेलोसिटी भनेको के हुन्छ? यहाँ v plus u upon 2 लेख्न सकिन्छ यो सिनारीमा, v plus u upon 2। यसमा एभरेज भेलोसिटी, दुईटा भेलोसिटी त छ, दुईटा भेलोसिटी छ भने चाहिँ त काम भइहाल्छ हैन। दुईटा भेलोसिटी छ, त्यो अनुसार तिमीहरूको काम भइहाल्छ। अब यसमा तिमीहरूले डिस्टेन्स ट्राभल निकाल्नु पर्यो। डिस्टेन्स ट्राभल भनेको के हुन्छ? एभरेज भेलोसिटी, कति डिस्टेन्स ट्राभल गर्यो भन्दा average velocity into time. Average velocity भनेको v plus u upon 2 छ, v plus u upon 2 छ, यहाँ इन्टु टी छ। अब you plus भी भनेको के हो? You plus eighty. मैले भी को ठाउँमा के राखेँ? You plus eighty राखेँ। यो भनेको कति आउँछ? 2 u plus at by 2 into t हैन, यहाँ एस आएकै छ। अथवा यो भनेको के हुने भयो? यस बराबर 2 ut plus at square, यो दुइटैलाई मल्टिप्लाई गरिदिएँ क्या मैले टीले, डिभाइड बाई 2। अब दुवैतिर टूले मल्टिप्लाई गर्दा यहाँ ut plus half at square आउँछ कि आउँदैन? भनेपछि तिमीहरूको अर्को इक्वेसन के हुने भयो? S equals to ut plus half at square हुने भयो। त्यसै गरी तेस्रोमा तिमीहरूले के गर्न सक्छौ? तिमीहरूलाई थाहा छ v equals to u plus at हो। अब यो दुवैलाई स्क्वायर गर्दैन के हुन्छ? भी स्क्वायर you plus eighty square हैन, v square plus u plus at square भनेर तिमीहरूलाई थाहा छ है। अब यहाँनिर तिमीहरूले के गर्न सक्छौ त नि भन्दाखेरि अब यसलाई स्क्वायरिङ गरिदिउँ। यसलाई स्क्वायरिङ गर्दा v square equals to u square plus 2 times u times at plus a square t square हुन्छ। अब यहाँ v square minus u square, यतापट्टि तिमीहरूले के कमन लियौ त भन्दाखेरि मानौ 2a common लियौ। 2a common लियो भने के हुन्छ? यहाँ युटी आउँछ प्लस हाफ एटी स्क्वायर आउँछ। अब माथिको फर्मुला अनुसार ut plus half at square भनेको कति हो? एएस भयो। यहाँ you square मैले यताबाट यता पठाइदिएँ। दियर फोर यहाँनिर के हुने भयो? भी स्क्वायर, भी स्क्वायर भनेको u square plus 2as भनेर आयो कि आएन? यो चाहिँ तिनवटा तिमीहरूको सबैभन्दा महत्त्वपूर्ण इक्वेसन अफ के हो त? मोसन हो है। यो तिनवटा चाहिँ तिमीहरूको अत्यन्तै भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण इक्वेसन अफ मोसन हुन जान्छ। यो तिनवटा तिमीहरूलाई चाहिन्छ। अहिले यो हेर्दाखेरि ओहो एकदम सजिलो, डेरिभेसन कति सजिलो भन्ने हुन्छ, तर जब हामी एप्लाई गर्छौँ नि यही कुरालाई एप्लाई गर्दा चाहिँ हामीलाई के हुन्छ त? अलिकति गाह्रो हुन्छ। त्यही भएर एप्लिकेसनको पार्टमा ध्यान दिन्छु। चिन्ता नगर न, यो त म नोट पठाइदिइहाल्छु। अहिले बुझ्ने मात्रै प्रयास गर है। अहिले तिमीहरूले बुझ्ने मात्रै प्रयास गर, के भइरहेछ भने बुझ्ने प्रयास गर। तिमीहरूसँग मनग्गे टाइम छ दिनभरि है। तिमीहरूले त्यो दिनभरि तिमीहरूले यो कुराहरू सम्बन्धी हेर्न सक्छौ है। दिनभरि तिमीहरूले यो कुराहरू सम्बन्धी हेर्न सक्छौ। ओके, अब नेक्स्टमा जाउँ। नेक्स्टमा यहाँनिर तिमीहरूको के छ भन्दा यही इक्वेसन अफ मोसनलाई मानौ अन्डर ग्राभिटी है। अन्डर ग्राभिटी, एकछिन है त, अन्डर ग्राभिटी तिमीहरूले हेर्ने भयो। Motion under gravity, motion under gravity तिमीहरूले हेर्छौ भने कस्तो हो त? मानौ यहाँ एउटा अब्जेक्ट छ, यो अब्जेक्ट चाहिँ यहाँनिर झरिरहेको छ। मानौ यो अब्जेक्ट कति हाइटमा छ त? मानौ यो अब्जेक्ट तिमीहरूको यच हाइटमा छ है। अब यो अब्जेक्टको इनिसियल भेलोसिटी you छ, तलतिर एक्सेलरेट हुँदै जान्छ कति? जीले है।
र यहाँ पुग्दाखेरि अथवा यहाँ पुग्दासम्म अथवा जुनै एउटा पोइन्ट भनौँ न, तिमीहरूको कुनै एउटा पोइन्ट हुन्छ, यहाँनिरसम्म पुग्दा ओर्दा उसको भेलोसिटी भी छ है। अब ग्राभिटीको इन टर्म्समा तिमीहरूले अरू केही गर्नु परेन, डिस्टेन्स ट्राभललाई हाइटमा कन्भर्ट गर्नु पर्यो, एक्सेलरेसनलाई जीमा कन्भर्ट गर्नु पर्यो। इक्वेसन अफ मोसन के हुन्छ? V equals to U plus GT। दोस्रोमा के हुन जान्छ? तिमीहरूको h equals to UT plus half GT square हुन जान्छ। र तेस्रोमा तिमीहरूको के हुन जान्छ? V square equals to U square plus 2GH हुन जान्छ। यही तिमीहरूको अन्डर ग्राभिटीको मोसनमा हुन्छ। मानौ मोसन एगेन्स्ट ग्राभिटी, ग्राभिटीको अपोजिटमा मोसन भइरहेको छ, मोसन अगेन्स्ट ग्राभिटी, ग्राभिटीको अगेन्स्ट भनेको कुनै वस्तु माथिबाट तल होइन, तलबाट माथि चाहिँ गइरहेको छ। कुनै वस्तु तलबाट माथि होइन, सरी माथिबाट तल होइन, तलबाट माथि गइरहेको छ भने यो सिनारियोमा तिमीहरूको जी भनेको माइनस जी हुन्छ, किनभने जी को डिरेक्सनमा चेन्ज आयो है त। अब यहाँ भ्यालु के हुने भयो? भी इक्वल्स टु, अरू सबै सेम हुन्छ, you minus GT. दोस्रोमा तिमीहरूको के हुन जान्छ? H equals to UT minus half GT square. तेस्रोमा तिमीहरूको के हुन्छ? V square equals to U square minus 2GH हुन जान्छ हो। V square equals to U square minus 2GH तपाईँहरूको एन्सर हुन जान्छ। त्यसै गरी मोसन इन रिटार्डेसन, रिटार्डेसनको नि लेखाएको छैन। मोसन इन रिटार्डेसन, रिटार्डेसन भनेको मान तिमीहरूको एक्सेलरेसन डिक्रिज भइरहेको छ भने अरू केही गर्नु परेन, एलाई माइनस एमा कन्भर्ट गरिदिने, एलाई माइनस एमा कन्भर्ट गरिदिने। V equals to U minus AT, V square equals to U square minus 2AS। त्यसै गरी S equals to UT minus half AT square, यो फर्मुलाहरू हुन जान्छ है त। यो मेन फर्मुलाहरू तिमीहरूको आउँछ। अब म तिमीहरूको क्वेसन हेर्छु है त, माथिबाट तिमीहरूको क्वेसनहरू हेर्दै जान्छु, के के क्वेसनहरू छ र भन्दै जान्छु, अनि अन्तिम 5 मिनटमा तिमीहरूलाई माइक अन गर्न दिन्छु है। के छ त? Sir, moving particle also initial पोजिसनमा रिटर्न भयो भने एभरेज भेलोसिटी जिरो हुन्छ। यस, किनभने इनिसियल र फाइनल पोजिसन सेम हुने बित्तिकै तिमीहरूको के हुन्छ त? इनिसियल र फाइनल पोजिसन सेम हुने बित्तिकै भेलोसिटी जिरो हुन्छ क्या। ओके, आज फ्राइडे हाफ स्टडी हुन्छ र सर भन्दैछ, थैट फटा। सर हामीले अहिले पढिरहेको टपिक कुन टपिकबाट हुने हो टेस्ट? भिस्कोसिटीहरू पढ्नुपर्छ फर्स्ट सेमेस्टर? पर्दैन, पर्दैन। भिस्कोसिटीको टपिक किन पढ्ने? रिटार्डेसन सर स्लोपको कन्सेप्ट भन्नु न। स्लोपको कन्सेप्ट मैले अघि बुझाएँ तिमीहरूलाई। अरू के छ? ट्यान थिटा हो, स्लोप भनेको ट्यान थिटा हो, तर ट्यान थिटा भनेको तिमीहरूलाई काम गर्न सजिलो हुन्छ क्या। ट्यान थिटा भनेको तिमीहरूलाई काम गर्न सजिलो हुन्छ, त्यही भएर ट्यान थिटा प्रयोग गरेको हो। स्लोपको एक्ज्याक्ट अर्थ त चाहियो नि त। क्यालकुलसलाई अहिले नजोड्ने। मोसन यदि युनिफर्म भेलोसिटीमा मोसन भयो भने एक्सेलरेसन जिरो हुन्छ के, एक्सेलरेसन जिरो हुन्छ। जस्तै दुईटा मात्रै भेलोसिटी भयो भने ज्योति, दुईटा मात्रै भेलोसिटी जेनरली भयो भने एभरेज भेलोसिटीलाई बाई टू गर्न मिल्छ क्या। मानौ दुईवटा मात्रै भेलोसिटी तिम्रो छ भने त्यो दुईवटा भेलोसिटी जोडेर तिमीले काम गर्न मिल्छ। ओके, ल अरू केही क्वेसन तिमीहरूको देखिनँ मैले। अब एक एक गरी तिमीहरूले क्वेसन सोध्न सक्छौ। ल भन, माइक अन गर्न दिएको छ।
सर एकपल्ट भेलोसिटी ग्राफ स्क्रोल गरिदिनु न।
के लेख्ने कि क्वेसन सोध्ने?
सर क्वेसन सोध्ने कि त्यो एक्सवाईको भ्यालु कति भयो त्यो एक्सवाईको भ्यालु के एकपल्ट।
ए कुन चाहिँमा? यसमा?
हजुर।
अब यहाँ डिस्टेन्स मेजर गर न, जस्तै यो 10, 0 हो कि होइन यसको कोअर्डिनेट?
हो सर।
यसको 20, 0 हो कि होइन?
हो।
भनेपछि यसको डिस्टेन्स कति हुन्छ? डिस्टेन्स फर्मुला लगाउ त।
20 हुन्छ।
10 आउँछ नि, 10 एक्सदेखि वाइको हो कि होइन? कुरा बुझ्यो?
कसरी रे सर?
डिस्टेन्स फर्मुला के हो भन त फटा मान्छे।
एक्स टू माइनस के अरे, root x two minus x वानको whole square plus y two minus y one हो।
वाइ वानको होल स्क्वायर। अब त्यो फर्मुला लाउँदा कति आउँछ यहाँ भ्यालु? 10 आउँछ कि आउँदैन? आयो 10?
आयो सर, आयो।
हो, त्यसरी निक्लेको है त।
सर, नभए हामीले त्यहाँ 20 माइनस 10 निकाल्न मिल्दैन?
मिल्छ, उसलाई बुझाउनको लागि मैले यसरी बुझाएको, डिरेक्टली उसले त्यसरी पनि बुझ्छ नि त। अब यो त मैले यो किन गरेँ भन्दाखेरि तिमीहरूले अब यो त एक्स एक्सिसमा डिस्टेन्स मेजर गरिरहेछौ नि त, तर अब तिमीहरूले एक्स एक्सिसमा नभएर पुरो बिचको कोअर्डिनेटमा कहीँ आएर मेजर गर्नु पर्यो भने त खासमा हामीले युज गरेको त डिस्टेन्स फर्मुला हो नि त। 20 माइनस 10 गरेको भन्दा नि हामीले डिस्टेन्स फर्मुला युज गरिरहेछौँ क्या। तर हामीलाई थाहा छ कि त डिस्टेन्स फर्मुलामा त्यो अरू जिरो हुन्छ र 20 माइनस 10को होल स्क्वायर गर्न सकिन्छ, स्क्वायर स्क्वायर पनि काटिन्छ, त्यही भएर हो। ल, अरू केही क्वेसन छ सोधिहाल।
सर।
सर।
हजुर। एकजना।
त्यो चाहिँ अझै स्लोपमा क्या होइन, यता एक्स पछि एक्सतिर वान भएपछि वाइ 5 हुन्छ यता, त्यो भन्ने त्यो क्लियर गरिदिनु त, अझ माथि हो क्या?
कहाँनिर? यो?
यो tan theta equal to yx rise रनवाला के why equal to 5।
तिमी x तिमी एक स्टेप कुद्यौ भने यहाँ हेर न, मैले के लेखाएको छ, तिम्रो स्लोप यदि 5 छ भने तिम्रो यो यक्सको भ्यालु अब यो y equals to 5x हुन्छ कि हुँदैन? स्लोप 5 हुनुको मतलब
हुन्छ।
भन्न खोजेको अर्को तरिकाले राइज भनेको 5 टाइम्स रन हुन्छ कि हुँदैन यदि स्लोप 5 हुनुको मतलब?
हुन्छ।
खोइ कहाँ हरायो त्यो मान्छे क्वेसन सोध्ने? भनेपछि रन गर्नु भनेको तिमीहरूले रन भनेको के हो भन्दाखेरि एक्स एक्सिसमा हो के।
सर।
होरिजेन्टल कुद्नुलाई रन भनिन्छ र भर्टिकल कुद्नुलाई राइज भनिन्छ। भनेपछि तिमीहरूको रन 1 भयो भने तिमीहरूको राइज के हुन्छ त? राइज भनेको माथि कुद्नु भनेपछि 5 टाइम्स हुन्छ कि हुँदैन? भनेपछि एक स्टेप रन गर्दा 5 स्टेप तिमीहरू राइज गर्छौ के। भन।
इन्स्ट्यान्टेनियस भ्यालु भनेको सर?
इन्स्ट्यान्टेनियस भ्यालु भनेको एकदमै सानो Unit of time, लगभग युनिट अफ टाइम लगभग जिरो छ, लगभग जिरो, जिरो नै होइन तर लगभग जिरो हो।
Velocity.
त्यति बेला चाहिँ त्यसलाई हामी इन्स्ट्यान्टेनियस भेलोसिटी भनेर भन्छौँ। तर अहिले यो तिमीहरूलाई हामीले पढिराख्न जरुरी छैन। किन म पढाइरहेको छैन यसरी बुझ, मैले किन पढाइरहेको छैन भन्दाखेरि हामीले क्यालकुलसमा छिर्नुपर्छ क्या, फेरि त्यसको लागि पुरै क्यालकुलसमा छिर्नुपर्छ। अब इन्स्ट्यान्टेनियस भेलोसिटी मात्रै भनेर भएन, सर यसको कहाँ युज हुन्छ भन्छ तिमीहरूले, फेरि तिमीहरूले मलाई डेल्टा नोटेसनको बारेमा सोध्छौ, सर डेल्टा नोटेसन के हो? अब फेरि त्यहाँनिर एउटा क्वेसन के आइदिन्छ भन्दाखेरि अब कर्भमा कसरी काम भयो त सर भन्ने कुरा आउँछ। त्यसपछि फेरि उतापट्टि डेरिभेटिभ पढ्नु पर्यो, डेरिभेटिभ पढिसकेपछि पुरै हाम्रो 15 दिन जान्छ डेरिभेटिभ पढ्दा। 15 दिनमा त हामीले कहाँ पुऱ्याउँछौँ साइन्स। अरू क्वेसन?
सर, इक्वल डिस्टेन्समा जाँदाखेरि चाहिँ त्यो एभरेज भेलोसिटी कसरी क्यालकुलेट गर्नु?
सर।
के अरे?
इक्वल डिस्टेन्स अनइक्वल टाइममा कभर गर्दा।
इक्वल डिस्टेन्स अनइक्वल टाइममा?
हजुर।
क्वेसन कहीँ आएको छ यस्तो कि मनमर्जी हो है?
होइन सर, खोइ काम सरले चाहिँ भेट्न कि त्यही भएर सर थियो क्वेसन।
अबे गफ दियो मलाई यो मान्छे। यहाँ हेर, तिमीले के भन्यो, अनइक्वल टाइममा इक्वल डिस्टेन्स कभर गर होइन त? हो त? यहाँ हेर, 2 सेकेन्डमा मानौ 5 मिटर कभर गर, 3 सेकेन्डमा मानौ 5 मिटर कभर गर, फेरि यहाँनिर 4 सेकेन्डमा 5 मिटर कभर गर।
हो सर।
मैले के निकाल्नु पर्यो भन?
भेलोसिटी।
भेलोसिटी निकाल्नु भने माथिको सबै जोड 15 मिटर, तलको सबै जोड 9 सेकेन्ड, भनेपछि 15/9 मिटर पर सेकेन्ड हुन्छ एभरेज भेलोसिटी।
एभरेज भेलोसिटी।
सर।
सिधै total distance by total time जोड्ने हो क्या। भन।
सर, यो हामीले अब्जेक्ट के ग्राउन्डबाट माथि फाल्दाखेरि के कुन कन्डिसनमा इनिसियल भेलोसिटी जिरो हुन्छ?
हुँदैन। इनिसियल भेलोसिटी जिरो भयो भने त्यो अब्जेक्ट माथि नै जाँदैन नि। तिमीले तलबाट माथि कुनै फोर्सले अथवा भ्यालु इनिसियल भेलोसिटीको भ्यालु नै जिरो छ भने त्यो अब्जेक्ट कसरी माथि जान्छ?
सर, मैले त्यो होइन कि जस्तै अब्जेक्ट माथि पुग्यो होइन एउटा डिस्टेन्ससम्म, अनि त्यो तल खस्दाखेरि होइन त ठ्याक्क त्यो एक्स त्यो टाइममा अब्जेक्ट अड्किन्छ नि अब्जेक्ट।
हो, त्यो चाहिँ अब तिमीले यस्तो हो, त्यो माथि फाल्दाखेरि तिमीले एउटा सर्टेन फोर्सले फाल्छौ।
हजुर।
अब एउटा यस्तो पोइन्ट आउँछ जति बेला त्यो फोर्स र त्यो ग्राभिटी ब्यालेन्स हुन्छ, ब्यालेन्स भइसकेपछि के हुन्छ, तल झर्छ क्या। त्यो चाहिँ भन्न खोजेँ होला। फाइनल भेलोसिटी हो बाबु, इनिसियल भेलोसिटी होइन। इनिसियल भेलोसिटी जिरो भने माथि फ्याँक्न सकिँदैन।
ए होस्, thank sir.
अघि अर्को।
सर, प्रोजेक्टाइल मोसन भनेको के हुन्छ?
प्रोजेक्टाइल मोसन भनेको के हो? तिमी मलाई सुरुमा भने सेन्टर अफ मास भनेको के हो?
हो, सेन्टर अफ मास
हो सर, के हो त्यो सेन्टर अफ मास भनेको? मैले फिजिक्सवालामा धेरै देखेँ कि।
हो, अब तिमीहरूलाई नि क्वेसन आउनु थाल्यो होइन, सेन्टर अफ मास भनेको के हो भनेर।
अर्थको सेन्टर हो,
पिण्डको केन्द्र।
फटाहरू,
पिण्डको केन्द्र।
अर्थको सेन्टर।
पिण्डको केन्द्र। त्यसरी भनेर त कसरी हुन्छ, अलिक मजाले भन, साइन्टिस्ट जसरी भन न, तिमीहरू कमर्सको विद्यार्थी जसरी भन्छौ।
सर प्लिज भनिदिनु न सर, सेन्टर अफ मास।
Centre of mass भनेको चाहिँ जेनरली एउटा यस्तो पोइन्ट हो जहाँनिर चाहिँ तिमीहरूको होल बडीको मास कन्सन्ट्रेट भएको भनेर सोचिन्छ, सेन्टर अफ मास। अब तिमीहरूलाई कसरी बुझाउँ कुरा, Centre of mass तिमीहरूले क्यालकुलेसन गर्न सक्छौ।
सर कहाँ हो त त्यो centre of mass?
सेन्टर अफ मास क्यालकुलेसन गर्न तिमीहरूलाई वेटेड मिनको कन्सेप्ट चाहिन्छ। वेटेड मिन तिमीहरूले पढिसक्यौ होला, अहिले तिमीहरू नसोच त्यसमा। अब सुन, एकछिन ध्यान दिएर सुन। प्रोजेक्टाइल मोसन सोधिहाल्यो भाइले। प्रोजेक्टाइल मोसन भनेको एउटा टु डाइमेन्सनल मोसन हो जसमा तिमीहरूको दुईवटा भेलोसिटी चाहिँ वर्कमा हुन्छ, एउटा भर्टिकल भेलोसिटी हुन्छ, एउटा होरिजेन्टल भेलोसिटी हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि होरिजेन्टल भेलोसिटी सधैँ कन्सटेन्ट हुन्छ भनेर एज्युम गरिन्छ, तर भर्टिकल भेलोसिटी चाहिँ हरेक पोइन्टमा के हुन्छ त चेन्ज हुँदै जान्छ र हाइएस्ट पोइन्टमा भर्टिकल भेलोसिटी एक पोइन्टको लागि जिरो पनि हुन्छ। हो, त्यो कुराहरू हो, तर यो कुरा इन्ट्रान्समा आउँदैन। तिमीहरूलाई मैले यहाँनिर होरिजेन्टल रेन्जको बारेमा बुझाउनु पर्ने हुन्छ, प्रोजेक्टाइलको जुन एङ्गल हुन्छ म्याक्सिमम एङ्गलको बारेमा, टाइम अफ फ्लाइटहरूको बारेमा बुझाउनु पर्ने हुन्छ। त्यसको बारेमा अहिले तिमीहरूलाई चिन्ता छैन। Projectile motion generally two dimensional motion हो। त्यो मोसनको लागि अब जेनरली क्वेसन तिमीहरूलाई पछि आउँछ, 11 क्लासमा पढ्दाखेरि त्यो कुराहरू आउँछ। मानव एउटा स्याउ चाहिँ माथिबाट तल खस्यो अरे, अब एउटा हन्टरले चाहिँ त्यो स्याउमा बुलेट छिराउनु पर्यो भने कति डिस्टेन्सदेखि त्यो बुलेटमा हान्नुपर्छ भन्ने कुरा हो। त्यो बुलेट हान्दाखेरि त्यो कहिले पनि सिधा झर्दैन, त्यो प्रोजेक्टाइल मोसनमा झर्छ अथवा प्याराबोलिक पाथमा झर्छ। ल अर्को क्वेसन चाँडो, 2 मिनट छ। छैन?
सर।
छिटो छिटो छिटो।
सर, स्लोपलाई नेपालीमा के भन्छ?
ला यार, तिमीले सबैभन्दा गाह्रो क्वेसन सोध्यौ यार।
सर, मेरो क्वेसन सुन्नु त।
सुन्नु सुन्नु, पक्कै स्लोपलाई नेपालीमा के भन्छ यार?
झुकाव भन्छ।
झुकाव, झुकाव हो, झुकाव भन्छ।
मेरो क्वेसन सुन्नु त भन्दैछु। While a force of 6 Newton is acting on a body, the body throws a distance at right angle to the direction of the force. The work done by force is.
यो त अलिक यो अलिक डिजे बज्यो यार कान्छा, अलिकति राम्ररी भन त।
While a force of 6 Newton is acting on a body, the body throws a distance of 2 meter at right angle to the direction of force. The work is done by.
Zero zero zero.
कसरी सर, अलि बुझाइदिनु।
किनभने त्यति बेला तिमीहरूको यो वर्क र डिस्प्लेसमेन्ट, वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। फोर्स इन्टु डिस्प्लेसमेन्ट भनिसकेपछि फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट भनेपछि कति हो? Force into displacement into cos theta हो। अब त्यहाँनिर थिटाको भ्यालु कति छ त? 90 छ। थिटाको भ्यालु 90 भइसकेपछि के हुन्छ? कस 90 भनेको जिरो भयो कि भएन?
भयो सर।
त्यही भएर जिरो भयो। यहाँ हेर केटाहरू, ए बिला नहन है फटाहरू। ल अब म जान्छु।
सर सुन्नु सर, कतिवटा च्याप्टर चाहिँ फिनिस भइसक्यो?
हजुर।